किन आज अन्यायमा पार्दै हुनुहुन्छ र तपाईँहरू सत्ताको लागि,
मलाई तथ्यमा नपढाउनुहोस्। मलाई यो चाहिँ लोकतन्त्र आफू खुसी हुन्छ। मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु जनता जान्न चाहन्छु।
म एक खर्ब एक हिजो सरकारमा हुँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो?
होइन, त्यसैले तपाईँहरूले कहिलेसम्म उहाँलाई थेक्नुहुन्छ क्या, कहिलेसम्म बचाउनुहुन्छ, कहिलेसम्म?
नेपाली कङ्ग्रेसले निर्णय गरेर यो टुङ्ग हुन्न, त्यो हुन्न। सुन्नुहोस्, बचाउने व्यक्ति केन्द्रित चाहिँ छानबिन र घेराबन्दीका टार्गेटका कुरा नगरौँ। कहाँ आयो, कसले आयो?
अभियोजन पत्र आयो
नेपाली कङ्ग्रेसको बैठकले निर्णय गरेर हुन्छ। त्यसो भएर म चाहिँ के भन्छु भने होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
ठ्याक्कै, तपाईँले हेर्नुहोस्,
यस्ता वाहियात कुरा गर्नु होइन, बचाउने विषय होइन, बचाउने विषय होइन। ऋषि धमलाजी, अदालतमा विचाराधीन विषयमा छलफल हुन्न। हामीले एक महिना सुन काण्डका सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कङ्ग्रेस कहाँ सुतेर बसेको थियो? पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? त्यसरी यस्ता झुट कुराको केही अर्थ छैन, यस्ता झुट कुराको केही अर्थ छैन।
प्रमाण छ। 64 सालपछि कति पल्ट बस्नुभयो, 17 वर्ष कति पल्ट बस्नु?
सभामुखको रुलिङलाई चाहिँ नमानेर कोही सांसद बोल्न पाउन्नन्, त्यो अराजकता हुन्छ। त्यो चाहिँ संसदको नियमावलीले त्यस्तो कुरालाई मान्दैन। मुख थुनेर बोल्न नदिएर एकोहोरो चाहिँ मिडिया ट्रायल गरेर स्टन्टबाजी गरेर कोही दोषी ठहरिन्छ र छानबिन गरौँ। दिल्लीराज आचार्यको छानबिन समितिले सुन तस्करीका बारेमा के फैसला ल्यायो? नेपाली कङ्ग्रेसका मित्रजनहरू त्यसबारेमा के बोल्नुहुन्छ? आज प्रतिपक्ष
अनि तपाईँहरूले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो।
अनि सुन तस्करलाई कारवाही गर्नुपर्न छ नि, छानबिन समिति गठन गर्नुपर्छ भनेर 35 दिन संसद अवरोध गर्नु भएन। होइन, विगतको कुरा बिर्सिने।
बोल्न पाइँदैन भनेर त्यो पनि भन्ने नेपाली कङ्ग्रेसले कति गाह्रो कुरो हो। बोलेर बनेको पार्टी, बोलेर बनाइएको पार्टी, बोलेर मत ल्याएको पार्टी, सोसल मिडिया र यी चाहिँ मिडियाहरू मार्फत, युट्युबरहरू मार्फत स्थापित भएको पार्टी, सङ्गठन कहीँ पनि नगरेको पार्टी, अनि उप प्रधानमन्त्री गृहमन्त्री भएपछि तपाईँ बोल्न पाउनुहुन्न संसदको रोस्टमबाट भनेर चाहिँ भन्ने कसले भन्दाखेरि रवि लामिछानेलाई नचिनेको मान्छेहरूले होइन, बोल्नका निम्ति सङ्घर्ष गरेको पार्टी नेपाली कङ्ग्रेस। कति मजाकको विषय छ ल भन्नुहोस् त। त्यसो भएर म चाहिँ के भन्न चाहन्छु भने ऋषिजी, समस्याको समाधान रवि लामिछानेले आफ्ना कुरा बोल्न पाउनुपर्छ। इमेज सहकारीका बारेमा के हो, सूर्यदर्शन सहकारीका बारेमा के हो, बुटोलमा के हो, पर्सामा के हो, समग्र सहकारीका बारेमा रासोपाको नीति के हो, सहकारीबाट ठगिएका सबै बचतकर्ताहरूको बचतको संरक्षण, सुरक्षा र प्रत्याभूति गर्ने बारेमा रासोपाको नीति के हो, रवि लामिछानेले संसदको रोस्टमबाट बोल्न पाउनुपर्छ। हामीले यति कुरा, सिम्पल यति कुरा भनेका छौँ। हिजो चाहिँ प्रतिनिधि सभामा रासोपाको सभापतिका हिसाबले हामी बोल्न दिन्छौँ, गृहमन्त्री उप प्रधानमन्त्रीका हैसियतमा बोल्न दिन्नौँ भन्ने बडो दोक्ला निर्णय नेपाली कङ्ग्रेसले संसदीय दलको बैठकबाट गर्यो। तर त्यो 2 घन्टा पनि 3 घन्टा पनि टिकेन। नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई बोल्नका निम्ति सभामुखले बोलाइसक्दा पनि दुई दुई पटक बोलाउँदा पनि बाटो छेकेर वेल घेरेर बोल्न दिएन। यो कुन डेमोक्रेसी हो? नेपाली कङ्ग्रेसले कुन डेमोक्रेसीको मानक सिर्जना गरेको हो, गर्न खोजेको हो? म सोध्न चाहन्छु, तपाईँहरू मार्फत म सोध्न चाहन्छु। हामीले एक महिना सुन काण्डका सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कङ्ग्रेस कहाँ सुतेर बसेको थियो? नेपाली कङ्ग्रेसका मित्रहरू, माननीयज्यूहरू, संसदमा सभामुखबाट हामीले समय लिएर बोल्न, अनुमति लिएर बोल्न खोज्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर बोल्न रोकेको, सभामुखको अनुमतिले बोल्न दिँदाखेरि पनि बोल्न रोक्ने उहाँहरू होइन। म मेरा मित्र विश्वप्रकाश शर्माले त्यतिखेर सुन तस्करीका बारेमा छानबिन समिति गठन गर्न किन पर्यो, प्रतिपक्षले भन्ने बित्तिकै गर्नुपर्छ र भनेको त्यो चाहिँ संसदको रेकर्डमा, त्यो अर्काइभमा उहाँको चाहिँ रेकर्ड पल्टाएर सुन्न चाहिँ म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हिजो प्रतिपक्षले भन्दा एक महिना सङ्घर्ष गर्दा छानबिन गर्नु परेन, पर्दैन, किन गर्न पर्यो भन्ने साथीहरू आज कसरी उहाँहरू छानबिन समितिको माग गरिरहनु भएको छ? मलाई त आश्चर्य लागेको छ। राजनीतिमा त एउटै स्ट्यान्डर्डमा उभिनु पर्ने होला नि। म यो कुरा भन्न चाहन्छु, विश्वप्रकाश शर्माजीले लय मिलाई मिलाइकन सुन तस्करीका बारेमा छानबिन गर्न पर्दैन भनेर बोल्नुभएको होइन। एक वर्ष पनि भएको छैन, एक वर्ष पनि भएको छैन। अनि रवि लामिछानेजी त्यतिखेर पनि संसदमा हुनुहुन्थ्यो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो। सरकारमा हुँदा सहकारी पीडितहरू देशका पूर्व पश्चिमका विभिन्न ठाउँबाट हिँड्दै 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 न्याय चाहियो भनेर काठमाडौँ आउनुभएको थियो। लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, नेपाली कङ्ग्रेसका मित्रहरू, त्यतिखेर हामीले सहकारी पीडितलाई न्याय दिउँ, न्याय दिनुपर्छ, सरकारको ध्यानाकर्षण गराउँछौँ भन्दा रवि लामिछानेजी पनि त्यही संसदमै हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमै हुनुहुन्थ्यो, उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका मित्रहरू खोइ त छानबिन गरेको? त्यतिखेर पनि त विभिन्न विषयहरू आएकै थिए नि त, बजारमै थिए नि त। अदालतमा विचाराधीन विषयमा छलफल हुन्न, यो हाम्रो संवैधानिक कानुनी व्यवस्था हो। सूर्यदर्शन सहकारी सँग सम्बन्धित जुन विषय छ कास्कीमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषयमा उहाँहरू जबरजस्त छलफल गर्नु पर्यो भनेर माग गर्दै हुनुहुन्छ। यो चाहिँ लोकतन्त्र आफू खुसी हुन्छ, आफूलाई मन पर्दा चाहिँ अदालतमा विचाराधीन विषयमा पनि छलफल हुन्छ। म यो कुरा भन्न चाहन्छु र मिडियाका साथीहरूलाई भन्न चाहन्छु, अहिले रवि लामिछानेमाथि एउटा पूरक जाहेरी परेको सम्म छ, कुनै अभियोजन छैन, कुनै अदालतमा मुद्दा परेर फैसला भएको छैन, कसैले दोषी ठहर गरेको छैन। दोषी कसले ठहर गरेका छ? सत्ताबाट बाहिर गएपछि, प्रतिपक्षमा गएपछि रन्थनिएर नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ। नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ र केही मिडियाहरू त्यसका निम्ति ट्रायल गरिएको छ। त्यसो भएको हुनाले रवि लामिछानेजीलाई के गर्ने भन्ने कुराको म जवाफ दिन यहाँ आएको होइन, तर नेपाली कङ्ग्रेसले फैसला गरेको कुरो संसदले मानिदिनु पर्ने हो। मान्दैन संसदले त्यसरी। संसदमा जीवन्त ढङ्गका बहस हुनुपर्छ, बहस हुन्छन्, छलफल हुन्छन्। भीमसेनजी संसदमा पछिल्लो नियमावली बनेपछि पुग्नुभएको रहन्छ। संसदमा आकस्मिक समयका लागि सभामुखले 3 मिनटको समय दिने हो। हिजो गगन थापाजीलाई दिएको पनि त्यही हो। पहिले हामीले एक वर्ष अगाडि सङ्घर्ष गर्दाखेरि पनि आकस्मिक समयलाई 3 मिनट समय दिएको, त्यही दिने गरेको। त्यही समयमा बोल्दाखेरि पनि उहाँहरू प्रतिपक्षलाई बोल्न दिनुहुन्थेन। काङ्ग्रेस सत्ता पक्षमा हुँदा प्रतिपक्षलाई बोल्न नदिने, टेबल ठोक्ने, डिस्टर्ब गर्ने, नाराबाजी गर्ने, हुलहुज्जत गर्ने, अनि प्रतिपक्षमा पुग्दा चाहिँ मन्त्रीलाई बोल्न नदिने। मन्त्रीले म बोल्छु भनेर कुनै पनि विषयमा सभामुखलाई जानकारी गराउने बित्तिकै प्रतिनिधि सभा नियमावलीले मन्त्रीलाई बोल्ने विशेषाधिकारको व्यवस्था गरेका छ। त्यो विषयको पालना गर्नुपर्छ कि पर्दैन? आज चाहिँ मुख थुनेर बोल्न नदिएर एकोहोरो चाहिँ मिडिया ट्रायल गरेर स्टन्टबाजी गरेर अनि कोही दोषी ठहरिन्छ र छानबिन गरौँ। छानबिनसँग चाहिँ डराउनु पर्ने कारण छैन, तर चाहिँ छानबिनको रहस्य म बताइदिउँ। अहिले रवि लामिछानेलाई भित्रभित्रै प्रधानमन्त्रीको अफर गर्ने, प्रधानमन्त्रीको अफर गर्दा पनि नमान्ने भनेपछि चाहिँ रवि लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री हुनासाथ उहाँको त सहकारी घोटालामा चाहिँ संलग्नता छ भन्ने एउटा नक्कली बहानाबाजी बनाएर सक्कली छ भने हेरौँ न त, डाक्टर युवराज खतिवडाको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेका छ, राष्ट्रिय योजना आयोगका सदस्यको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेको छ, विभिन्न अध्ययनहरू भएका छन्। आज सहकारीका समस्या छन्। मैले चैत 28 गते पार्लियामेन्टमा बोल्दा भनेको छु, यो व्यक्ति केन्द्रित चाहिँ छानबिन र घेराबन्दीका टार्गेटका कुरा नगरौँ, सिङ्गो सहकारीका समस्याहरूका बारेमा छानबिन गर्ने हो भने छानबिन गरेर जानुपर्छ र सहकारी मार्फतको लगानी, सहकारी मार्फतको बचत र सहकारी मार्फतको राष्ट्रिय अर्थतन्त्रका योगदानका सन्दर्भमा समस्याहरू छन् भने त्यसलाई समग्रतामा अध्ययन गरेर अगाडि बढ्नुपर्छ भनेको थिएँ। त्यतिखेर पनि मैले भनेको थिएँ, रवि लामिछाने व्यक्ति केन्द्रित तपाईँहरू छानबिन गराउन खोज्नु भएको छ भने व्यक्ति केन्द्रित छानबिन गर्नका निम्ति रवि लामिछानेको दोष प्रमाणित गर्ने दायित्व तपाईँहरूको। कुन अभियोजनले, कुन छानबिनले, कुन फैसलाले रवि लामिछाने दोषी प्रमाणित हो, त्यो चाहिँ नेपाली कङ्ग्रेसले फैसला गरेर हुन्छ। र नेपाली कङ्ग्रेससँग आँखामा आँखा जुधाएर हामी चाहिँ त्यही पार्लियामेन्टमा जीवन्त बहस छलफल गर्न चाहन्छौँ नि त। नेपाली कङ्ग्रेसले फैसला गरिदियो, देशले त्यही मान्छ? मान्दैन। यो चाहिँ सरकारबाट बाहिर हुत्तिनु परेको, रन्थनिनु परेको यो पीडाबोध चाहिँ धेरै नपोखौँ, यो रुवाबासी नगरौँ। म नेपाली कङ्ग्रेसका मित्रहरूलाई भन्छु, यो रुवाबासीले कहीँ पुर्याउन्न। र अर्को कुरा म भन्न चाहन्छु, संसदका कारबाही नियमित काममा प्रवेश नगर्ने। कहाँ प्रवेश गर्ने हो त? सडकमा? सडकमा प्रवेश गर्न खोजेको नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेसलाई संसदीय व्यवस्था अब चाहिँ चाहिन्न भन्ने ठाउँमा पुगेको हो।
हिजो चाहिँ छानबिन समिति सुन तस्करीको बारेमा छानबिन गर्ने भन्दाखेरि छानबिन समिति चाहिन्न भन्ने नेपाली कङ्ग्रेसले आज कुन मुखले कुनै चाहिँ फैसला नभएको, कुनै अभियोजन नभएको, कुनै दोषी प्रमाणित नभएको, कुनै चाहिँ त्यो खालको जाहेरी पूर्ण जाहेरी नपरेका विषयमा कसरी छानबिनको माग गर्न खोज्दैछ? हिजो सरकारमा आउँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो? म यो कुरा चाहिँ सोध्न चाहन्छु र म भन्न चाहन्छु, ऋषिजी नै हराउनु भयो, ऋषिजी नै हराउनु भयो। यो अहिलेको विकल्प नेपाली कङ्ग्रेसले रिभ्यू गर्न पर्यो आफूलाई र नेपाली कङ्ग्रेसले चाहिँ संसदलाई डिस्टर्ब गरेर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहन्न है। संसदको बैठक चल्न नदिएर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। नेपाली कङ्ग्रेस आफ्ना कर्मले सङ्कटमा नपरोस्, म शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, यो छानबिन समिति गर्ने, गठन गर्ने अथवा के विषय, रवि लामिछानेजीले नै हिजो मिडियासँग भन्नुभएको छ छानबिन समिति गठन गरौँ, तर मेरा बारेमा मिडियामा ट्रायल गर्ने, ठुल्ठुला हेडिङ राख्ने र त्यस आधारमा चाहिँ बोल्न नदिने जुन काम नेपाली कङ्ग्रेसले गरेको छ, यो चाहिँ नेपाली कङ्ग्रेसले गरेको कुरालाई म प्रमाणित गर्न त्यसका बारेमा जवाफ दिन तयार छु भन्नुभएको छ। उहाँ चाहिँ नेपाली कङ्ग्रेसले प्रमाणित गरोस् भन्ने चुनौती दिँदै जवाफ दिन तयार छु भन्नुभएको छ। र म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले अरूलाई बोल्न नदिएर समस्याको समाधान खोज्यो भने त्यो पार लाग्दैन। पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? संसदमा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मानिँदैन। यो लोकतन्त्र नेपाली कङ्ग्रेसले ल्याइदिएको र हामी यसका उपभोक्ता भएको होइन। त्यहाँ सम्यक बहस छलफल हुन्छ, त्यहाँ कङ्ग्रेसले पनि बोल्छ, त्यहाँ एमाले पनि बोल्छ, त्यहाँ गृहमन्त्रीले पनि बोल्ने हो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्छ। सबैले बोलेर सम्यक छलफल गरेर निष्कर्षमा पुग्ने हो। काङ्ग्रेस बाहेक अरू बोल्न पाइन्न, यस्तो पनि लोकतन्त्रको कुरा हुन्छ। गगन थापा बोल्नुभयो, गगन थापाले बडो चाहिँ संसदमा भन्नुभयो सभामुखको कृपा चाहिन्न। सभामुखको कृपामा हो हरेक सांसदले बोल्ने। सभामुखको अनुमति बेगर, सभामुखको मर्यादालाई मिचेर, सभामुखको रुलिङलाई चाहिँ नमानेर कोही सांसद बोल्न पाउन्नन्, त्यो अराजकता हुन्छ। त्यो चाहिँ संसदको नियमावलीले त्यस्तो कुरालाई मान्दैन। सभामुखले 3 मिनट समय भन्नुभयो, 3 मिनट हो, जरुरी भयो सभामुखलाई लाग्यो भने थप दिन पनि सक्नुहुन्छ, त्यो कृपामै हो।
आदरणीय एकदम राम्रो बोल्ने वक्ता, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको प्रमाण आयो, धमाधम आयो, अभियोजन पत्र आयो।
के आयो, कहाँ आयो, कहाँ आयो, कसले आयो? नेपाली कङ्ग्रेसको बैठकले निर्णय गरेर हुन्छ। त्यसो भएर म चाहिँ के भन्छु भने नेपाली कङ्ग्रेसले निर्णय गरेर यो टुङ्ग हुन्न, त्यो हुन्न।
ठ्याक्कै तपाईँले हेर्नुहोस्, होइन यसैले तपाईँहरूले कहिलेसम्म उहाँलाई थेक्नुहुन्छ क्या, कहिलेसम्म बचाउनुहुन्छ, कहिलेसम्म
सुन्नुहोस्, बचाउने होइन, बचाउने विषय होइन, बचाउने विषय होइन। ऋषि धमलाजी, रवि
नबचाउनु, राम्रो काम गरेर
लामिछानेलाई कुन अदालतले दोषी प्रमाणित गर्यो? अदालतले दोषी प्रमाणित गरेपछि त उहाँले राजीनामा दिएर फेरि चुनाव भएको थियो नि। कुन अदालतले दोषी ठहर गर्यो? कुन अभियोजनले उहाँलाई चाहिँ संलग्न देखायो? अनि रवि लामिछानेजीले रूपन्देहीको अदालतका डकुमेन्ट, रूपन्देहीका
रूपन्देहीको अदालतले अदालत ल्याइदिउँ ल्याइदिउँ ल्याइदिउँ।
अदालतका डकुमेन्ट हामीसँग पनि आएका छन्, रूपन्देहीका अदालतका चिजहरू हामीसँग पनि आएका छन्। र म के भन्छु भने कुनै चिज छन् भने नेपाली कङ्ग्रेसले कुनै विषयमा छानबिनको माग गर्ने कुरा उसको अधिकारको कुरा हो, उसले छानबिनको माग गर्न सक्छ, गरोस्। तर एक वर्ष अगाडि छानबिनको कुरा गर्दा कसरी चाहिँ त्यो कुरालाई नेपाली कङ्ग्रेसले गिज्याएको थियो, त्यो कुरा म भन्न चाहन्छु। र आज डिल्लीराज आचार्यको छानबिन समितिले, उच्चस्तरीय जाँचबुझ समितिले सुन तस्करीका बारेमा के फैसला ल्यायो, नेपाली कङ्ग्रेसका मित्रजनहरू त्यसबारेमा के बोल्नुहुन्छ, म भन्न चाहन्छु। र एक वर्ष अगाडि छानबिन समिति किन भन्ने, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्न पर्छ, बन्नु पर्दैन भन्ने नेपाली कङ्ग्रेसका महामन्त्रीजीलाई म तपाईँहरू मार्फत सोध्छु। आज प्रतिपक्ष
अनि तपाईँहरूले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको, जनार्दन शर्मामाथि जे चार्ज थियो सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न छ नि, छानबिन समिति गठन गर्नुपर्छ भनेर 35 दिन संसद अवरोध गर्नु भएन। होइन, विगतको कुरा बिर्सिने बिर्सिने।
आज नेपाली कङ्ग्रेस आफू बाहेक आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने। हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, कति दिन छलफल गर्नु पर्थ्यो। हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्चस्तरीय जाँचबुझ ऐन अनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? बन्दैन, त्यस्तो बन्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त? नेपाली कङ्ग्रेसले त्यो तथ्य राखोस् न, नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी?
होइन, सुन्नुहोस् न, तपाईँले के मान्नुपर्छ सुन्नुहोस् न।
त्यसो भएर यो तथ्यमा जान पर्यो।
सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या गरिसकेका।
यो सनराइज मात्रको कुरा नगर्नु।
सुन्नुहोस् है, आत्महत्या सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु जनता जान्न चाहन्छु।
म एक खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ, त्यो बचत अपचलन भएको एक एक रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिलेसुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे हुँ र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ।
मान्यज्यू, जसरी अहिलेको यो समीकरण बन्नुभन्दा पहिला तपाईँहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसम्मले तपाईँहरू प्रतिपक्षमा हुँदा रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको थियो, याद छ होला।
त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्ता अडान थिएनन्, त्यो थिएन, नभएको कुरो थिएन, थिएन
सुन्नुहोस् न, थियो संसदको रेकर्ड हेर्नु न, संसदको रेकर्ड
सूर्यजी थियो, म तपाईँलाई प्रमाण
थिएन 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 थिएन, यो
सुन्नुहोस्,
थियो,
थिएन थिएन, रवि लामिछाने माथिको
अहिले
तपाईँहरूले छानबिन गर्नुपर्छ भन्नुभएको छ।
छानबिन थिएन थिएन।
त्यो
सुन्नुहोस् न
सुन्नुहोस् सुन्नु सुन्नु, भोइस ल्याउनुहोस्,
भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
मान्यज्यू सुन्नुहोस्, मान्यज्यू सुन्नुहोस् न, म तिमीलाई त्यो
पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो, यो झुट कुरो। रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्, होइन कुरा संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु होला।
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन। कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आज
पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुन काण्डमा छानबिन भयो, जग्गा प्रकरणमा छानबिन भयो, अहिले तपाईँहरूले यति व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा, झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
तपाईँहरूले वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चोखाउन खोज्दै हुनुहुन्छ? त्यति मात्र जान्न खोजे हो।
यस्ता वाहियात कुरा गर्नु, यो कुरा न
संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु जायज कुरा हो। तपाईँले छानबिन हुन दिइराख्नु भएको छैन।
जायज हो, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न, कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत,
जसपा नेपालमा
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा।
गलत।
त्यसो त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
प्रमाण छ। 64 सालपछि कतिपल्ट बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कतिपल्ट बस्नुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 64 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँहरूले अहिले जसपा नेपाल टुक्राउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
अहिले तपाईँ रवि लामिछानेदेखि डराउनु भयो तपाईँ।
त्यसो भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो?
तपाईँहरूले त जसपा नेपाल टुक्राउनु भएको छ।
मान्यज्यू, 5 वर्ष बसे, सब 5 वर्ष
त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
एकछिन एउटा माननज्यूलाई एउटा प्रश्न है, अलिकति आक्रामक पनि भयो। यो सत्ता पक्षको चाहिँ निष्कर्ष चाहिँ अब रवि लामिछाने यो केसमा काहीँ पनि कसुरदार छैनन् भन्ने निष्कर्ष हो होइन?
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
किन यत्रो धेरै प्रोभोक गरेर डिफेन्सिभ भइरहेको छ?
किन
सुन्नु न, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
एक मिनट मलाई है सुन्नु न, एक मिनट माननज्यू, म त टेलिभिजन कर्मी हो, किन मात्नुहुन्छ? म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु हजुर।
कुन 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 प्राइम टिभीमै? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
ल अब एक मिनट सुन्नु, मलाई
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु।
ए माननज्यू, यो केचौलेपन भयो क्या? एकछिन सुन्नु न, एक मिनट सुन्नु न, एकछिन सुन्नु न, ए माननज्यू एक मिनट सुन्नु न।
रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
अहिले तपाईँले के भन्नुभयो सुन्नु न, मलाई उहाँलाई एउटा कुरा बोल्न मन लाग्छ। एमाले सत्तामा ब्रेकडाउन गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभएको छ, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ। एक मिनट, एक मिनट, एक मिनट है, एक मिनट, ठिक छ माननज्यू, माननज्यूको विज्ञता बुझ्छु म है।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ क्या म, हिसाब गरेरै भनेको छु।
अब सुन्नुहोस् न, मैले यति मात्र गरेँ, तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन,
यो भनेको छैन के, यो डिस्टोर्ट नगर्नु न भने।
अनि किन छानबिनमा किन यत्रो विलम्ब त?
अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ। मैले कसुरदार होइन भनेको छैन। अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त।
नै लामो समय त तपाईँ पनि मिडियाको कर्मी भएर आउनु भएको मान्छे हो नि,
तर संसदमा बोल्न नदिएर, अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
होइन? यो जेन्टलम्यान एग्रिमेन्ट गरे भयो नि, पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कसुरदार
तपाईँले कसुरदार भनेर हुन्छ?
सहकारी ठगीको छानबिन हुनुपर्छ भन्ने कुरालाई
तपाईँले भनेर हुन्छ? के का लागि हो के? तपाईँले माग गर्नुभयो, नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ। अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ?
होइन। हिजो के कुरा भएको थियो भन्दाखेरि मैले यसलाई प्रश्न बनाइदिएँ।
हिजोका कुरा मैले
हिजो होइन, सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन, त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो अडान के लियो भन्दाखेरि चाहिँ होइन यो बकाइदा महामन्त्रीले भन्नुभएको छ।
एमालेका केही शर्त छैनन्, त्यस्ता शर्त छैनन्। कसका व्हिस्परिङ हुन् त्यस्तो चाहिँ।
नेकपा एमाले के दाबी राखेको थियो भन्दाखेरि रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन,
रवि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
कार्यव्यवस्था समितिमै परामर्शमै भएको
त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान्छौँ भनेर
छैन,
निष्कर्ष हो कि?
भइसकेपछि बल्ल नेपाली कङ्ग्रेसले आफ्नो अडान राखेको।
कार्यव्यवस्था परामर्शमा पनि भएको छैन। म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि, यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि त संसद छानबिन समिति चाहिन्छ होला नि त, होइन?
छानबिन समिति छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसलाई भनिदिएर चाहिँ उहाँ चाहिँ दोषी नहुने, के अरे दोषी हुने, त्यस्तो हुँदैन होला नि त।
होइन, मैले रवि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो, उहाँ आफू हो।
एउटा न्युट्रल प्यानल त चाहियो नि।
उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री, गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले
हामी त्यसमा तयार छौँ।
तपाईँहरूले त्यही गर्नुभएको त हो नि, काङ्ग्रेस केस त्यही गर्नुभएको।
त्यो त जेलै गएछ हामी त, नेपालमा गएछ, सबै गएछ, तयारै छ हामी त्यो कुरामा त।
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि, तयार एक वर्ष अगाडि हुनु
तयार हुनुपर्छ।
तपाईँ विश्वप्रकाशलाई भन्नुभयो, विश्वप्रकाशले तपाईँ जवाब दिने काम तपाईँको विश्वप्रकाशलाई जवाब दिने काम तपाईँको सरकारको।
भएन, एक वर्ष अगाडि, एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो। त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
विश्व व्हेल घेराउने काम तपाईँ किन गर्नु भएन हो?
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भनेको तपाईँ बारम्बार विश्व नाम मैले भनेको विश्वप्रकाश हो।
होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो त, उहाँले भन्नुभयो त।
त्यसले प्रेसर तपाईँ जसरी हामी प्रेसर दिए, जसरी अहिले व्हेलमा कसरी बोल्न पाउँदैन, व्हेल घेराएपछि व्हेलको बारे तपाईँ म पहिले संसदमा मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँमा मेरो बढी अनुभव छ संसदमा।
तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त। होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद।
Thank you so much Suryaji, thank you so much, thank you so much. Surya थापाजीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सबैको प्रश्नको उत्तर दिनुभयो, तपाईँले सबैको thank you so much, thank you so much.
उहाँले आँट गर्नुभयो।
एकदम हामी सबले उहाँलाई छ नि ताली बजाएर स्वागत गर्नुहोस्, ताली बजाएर। Thank you so much.